प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइएको छ। छोराछोरीले बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा र मिठा मिठा खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादानसहित भोजन गराई दिवंगत आत्माले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन् भने यस दिन दिवंगत आमाका नाममा श्रद्धा भक्तिका साथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरी खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित मातातीर्थमा मेला लागेको छ। दिवंगत आत्माको सम्झनामा चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थित मातातीर्थमा तर्पण, श्राद्ध र पूजा गर्नेको घुइँचो लागेको हो। आमा नहुनेले मातातीर्थमा स्नान तथा हरिहर, विष्णु र शिवको दर्शन र पूजा गर्दछन्। मातातीर्थ कुण्डमा स्नान गरेमा दिवंगत आत्मालाई शान्ति मिल्ने जनविश्वास रहिआएको छ।
सेलको निवासी पवित्र युबाट स्वर्गीय माता चिनीमाया थापा मगरको
निवासी पवित्रा ज्यूले स्वर्गीय माता सुनिता खनालज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका
काठमाडौँ 4 निवासी मेनुका पौडेलज्यूबाट प्रदान
स्वर्गीय माता गौरी थापाज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ।
बनेपा गङ्गेश्वरी निवासी अनिता खड्कीज्यूले स्वर्गीय माता त्यस्तै गरी धादिङ निवासी मिना घलेज्यूले स्वर्गीय माता नृसिंहमाया घलेको उहाँले गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी स्याङ्जाका भैरवी प्रसाद पौडेलज्यूले स्वर्गीय माता उमा पौडेलज्यूले स्वर्गीय माता निवासी 5 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका कान्ति माता लक्ष्मी माया कार्कीज्यूको
सम्झनामा स्वर्गीय आमा सासूको सम्झनामा छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। हस्।
तामकारज्यूले स्वर्गीय अष्टलक्ष्मी श्रेष्ठज्यूले स्वर्गीय माता थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यस्तै गरी बनेपा निवासी यस पवित्र धार्मिक तीर्थस्थल मातातीर्थ कुण्डमा लाग्ने
त्यसै गरी ज्ञानी शोभाज्यूले स्वर्गीय माता अक्षरी सुवेदीज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
आमा निवासी कोमला देवी आचार्यज्यूबाट स्वर्गीय माता देवी माया घिमिरेको सम्झना 110।
त्यसै गरी कञ्चनपुर निवासी धनपा ज्यूले स्वर्गीय माता लक्ष्मी कुमारी सम्झना स्वरूप 27 रुपियाँ सहयोग गर्नुभएको छ।
श्री राजेन्द्र थापा मगरज्यूले आफ्नो स्वर्गीय आमा विष्णु कुमारी थापाको उहाँलाई पनि धन्यवाद।
त्यसै गरी सिन्धुपाल्चोक।
सोनापा निवासी राजु लामिछानेज्यूबाट स्वर्गीय माता लागि म हार्दिक अनुरोध गर्दछु मिरा खत्री। माता हुसानी थारूको सम्झनामा रु 200 सहयोग गर्नुभएको छ। निवासी लक्ष्मी बस्नेतज्यूले स्वर्गीय माता बालकुमारी राय छेत्रीको सम्झनामा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। उहाँले आफ्ना स्वर्गीय बुवा आमा गङ्गा जमुना ढकाल गर्नुभएको छ। तसर्थ उहाँलाई यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। श्री मगरको सम्झनामा रु 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ अङ्गाई र सम्पूर्ण पितृहरूको सम्झनामा 505 सहयोग गर्नुभएको छ। ताप्लेजुङ निवासी विष्णुमाया घलेज्यूले स्वर्गीय माता जानुका घलेको 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ सुनिता उपस्थित भएर यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 505 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी
त्यसै गरी।
आफ्नो आमा।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।